फेरि यो उडाउँछ नै, सामान राख। कुदाउनु कुदाउँछ नपर्ने तनाव। ओहो। मलाई के ब्याङ्कक आएपछि सबभन्दा बेस्ट मोमेन्ट भनेको हो, I wanted to have a picture is यो हो कि बेबी, तिम्रो लागि होइन, मेरो लागि हो नि त। यो हो के, they have our history over here. यो समुद्र मन्थनको हो नि। कति बाट बाँकी थियो अरे बेबी लास्टमा? 44 बाँकी थियो। अनि यसलाई 44 पर्दो रहेछ यहाँ। यो मलाई साथीहरू चाहिँ यो जाने बित्तिकै यो खानु भन्थ्यो कि भयो नि। ऊ आठ दिन छेउमा छैन एउटा भन्दै आफूले अघि गर्नेपछि त फेरि गर्नुपर्छ भनेर भन्नु।
होइन, त्यो 50 पैसा हो कि भनेर।
मैले त लाजै 50 म गर्छु ले भने हो क्या। अनि 50 पैसा तिमीले अघि एक गर्ने हो किन? अनि 50 पैसा कसरी हुन्छ?
त्यसलाई हामीले चिनेन कि जस्तो लाग्यो।
एक लेखा थियो भएपछि 50 पैसा हुन्छ? किन आजसम्म 50 पैसा देखेछ यहाँ? अचम्म लाग्यो।
आफै देख्न परेर रहेछ क्या।
म हुन्छ, लास्टै केयरलेस के। म 1000 रुपियाँ साटिसकेको थिएँ मेरो, तिमी आफै साटेर दिन्थ्यौ नि त्यसलाई। कहाँ गयो उसले अब पासपोर्ट र यो बोकेर कस्तो कल हामीलाई नाम बनाउनु पऱ्यो, लाज मर्दो। ढिलो भयो ढिलो भयो भन्छु,
वासरुम कति भिड थियो क्या।
लाज लाग्दैन एउटा। कुरिरहेको छौँ हामी त।
सनपेङ मार्केट जान रे। रातभरि नसुती गर, रातभरि सामान किन हिँड्या हिँडे सस्तो मार्केटमा, तर सस्तो चाहिँ केही होइन फेरि लुट्या
कुरा छौँ यहाँ ट्याक्सी कुरेर अब बोल्ट सही रहेछ क्या, बोल्ट गऱ्यो बोलायो लिएर गयो होइन, दामी रहेछ क्या यहाँ चाहिँ। आउँदैछ एउटा होन्डा ज्याज भन्ने फेरि। बाबा यो कति बजी भन्दै त?
2:30 3 बज्नु आयो।
3 बज्यो। And this is like this, Bangkok is like this. 3 बजे नपत्याएको हो। ए 3 बज्यो। अहिले चाहिँ हामी खाओसान रोडमा आएको छौँ, Khaosan road. And here's the crocodile, fucking crocodile. आमामामा, crocodile हो यार यो त। बाबा 3 बजीसम्म मार्केट पुरै पुरै सिटी चलिरहेको छ क्या दिउँसो जसरी। अनि this is amazing क्या यो कुरा चाहिँ। हामीलाई त निद्रा लागिसकेको छ होइन, अब आज लास्ट डे हो। ए सरी, ए या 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 I forgot. त्यहाँ यो यस्तो रहेछ, म त झुक्किरहेको क्या, रातो देखेर तर्सेर। अब चाहिँ हामी अब चेकआउट गरिदिउँ, सामान त्यहीँ छ, एकछिन डुलौँ घुमौँ।
फोन त राम्रै देखियो त कभर।
नयाँ कभर ल्याएको थिएँ, अनि त्यसपछि डुलौँ घुमौँ।
ट्राई गरिदिनु भनेको उनीहरूले त राख्दैन हेर्नु होइन।
म एकचोटि हेर्छु मात्रै भनेको, अब ल्याङ्ग्वेज प्रब्लम राखिदिएँ, पैसा दिएँ आएँ। अब हामी एकछिन सपिङ जान्छौँ, त्यसपछि चाहिँ फेरि यहाँ फर्केर सामान लिएर एयरपोर्ट है। आज फ्लाइट छ, will be back today Nepal. आयो आयो ट्याक्सी आयो, अब जाने।
देऊ यसको। 100, 240।
ए दङ्ग छ यहाँको यो भृगु मण्डप जस्तो लाग्यो मलाई त। हेर्नु न, छ कपडाहरू छ। ब्याङ्ककको बाटोमा एकजना महिला नेपाली अलपत्र परेर बस्नुभएको छ, उहाँलाई कसैले मद्दत गर्न सक्नुहुन्छ भने मद्दत गरिदिनु होला। हेर नि त ल, यहाँ चाहिँ कुर्न पर्ने क्या, ट्याक्सीमा आउँदाखेरि चाहिँ ट्याक्सी कतिखेर आउँछ भनेर कुरेर बस्नु पर्ने। यहाँ बस, उता चेयरमा छ, मजा आइरहेछ। हजुर टुकटुक पनि चढ्यो है त। यो चाहिँ टुकटुक राति चढ्न मजा आउँछ है, यसमा पुरा झिलिमिली बत्ती हुन्छ है, मजा आउँछ। यहाँ ट्याक्सी पाएन कि अहिले, पुरै टाढा जामको टाइम रहेछ, त्यही भएर कुदाउँछ नि यिनीहरूले त भयानक। फेरि यो उडाउँछ नै, सामान राख, कुदाउनु कुदाउँछ नपर्ने तनाव। ओहो ट्याक्सीभन्दा महँगो छ। ओ बत्ती बल्यो। 2 मिनट्स ब्याङ्कक छोड्नलाई।
फ्यु आवर्स भनौँ न, अहिले अलमोस्ट 3:30 बज्यो। 9, 9:30को फ्लाइट हो। 3 घन्टा अगाडि पुग्नु पऱ्यो। यहाँबाट 1 घन्टा अगाडि निस्किनु पऱ्यो। जाम भइदिन्छ, दिमाग खराब हुन्छ। अझ यहाँबाट ट्रेनसम्म जानु एक घन्टा अगाडि। ट्याक्सीमा जानु हुन्थ्यो है फुल, तर ट्याक्सीमा जानु चाहिँ यहाँ 5 घन्टा पनि लाग्न सक्छ क्या। त्यही भएर मेट्रो जहाँ छ त्यहाँ जाने, अनि मेट्रोमा चढेर गयो भने छिटो हुन्छ क्या। त्यो चाहिँ हाम्रो आइडिया आयो। हामी त निस्क्यौँ। बाई बाई सुकुमभिट भन्दै बाई भन्थ्यो।
I'm so tired.
अहिले चाहिँ सुकुमभिटलाई बाई बाई, यता नाना प्लाजालाई बाई बाई, यता काउबोय स्ट्रिटलाई bye bye. If you have been to Bangkok, you know that. If you've not been to Bangkok, search for Nana Plaza and Sukhumvit Cowboy Street in Bangkok.
केही पनि थाहा हुँदैन।
यो ठाउँ चाहिँ त्यसैको लागि भनौँ जताततै नाइट लाइफ भनेकै त्यही नै भनौँ न यता। तर हामी सपिङ पनि गयो है नाइटको मार्केटहरूको।
बकवास थियो।
सपिङ।
चट्टुचकै जान पाएन। I'm so sad. सबै मैले होइन, सबै हस्बेन्डले मात्रै किनेर लुगा यस्तो प्याकिङ गरेर आउँछ सबै।
ब्यागहरू नि एउटा ब्याग लिएर आएको, दुइटा भरिसक्यो। यो चाहिँ हाम्रो नेपालीको चिनो हो क्या, होइन? यहाँ ट्रेन कुरेर ट्रेन आउँछ अरे, एकैछिनमा पुऱ्याउँछ कि ट्रेनले चाहिँ तपाईँको।
पार्टीमा गर्नलाई। गाडीले 1 घन्टा लाग्छ, ट्रेनले आधी घन्टा पुरा।
गाडीले 2 घन्टा लाग्छ, यसले त आधी घन्टामा पुऱ्याइदिन्छ क्या। त्यही भएर हामीले अस्ति यसो विचार गरेर यहाँ आएको। अस्ति हामी
सस्तो पनि हुन्छ गरिबहरूलाई पुग्छ।
80 डलर्स यहाँसम्म आउनुलाई लाग्यो नि त $200।
हुन त म
एउटै हुँदा चाहिँ $280 र गाडीमा ट्याक्सीमा जाँदा $250 पऱ्यो नि है, एउटै एउटै हुँदो रहेछ।
हो। टुकटुकेले महँगो लिन्छ नि त।
यहाँको टुकटुकी अहिलेको महँगो के अलिकति।
ट्याक्सीले त जम्मा 100 लिन्थ्यो, 180मा हुन्थ्यो कि नै।
ल त्यही हो ट्रेन चाहिँ यस्तो रहेछ।
ट्याक्सीमा गयो।
नेपालमा पनि यस्तो गरेको कति आनन्द हुन्थ्यो।
नेपाल एयरलाइन्स हो नेपाल थाइल्यान्ड।
यस्तो के हेरौँ न, जामसाम केही हुँदैन, टक्क सब वरिपरिबाट यता त्यहाँ पुरै जाम छ, त्यहाँ पुरै बाहिर बाटोमा जाम हुन्छ।
7-Eleven
यहाँ चाहिँ
डलर र 60 डलरले पनि किन्न मिल्छ नि उसमा 7-Eleven।
के किन्न
आइसक्रिम कि ललिपप।
$1-2 किनौँला त्यसो भए। ल
मान्छेले थाइल्यान्डमा के के नै पाइएला राम्रो भनेर यही चप्पल, यही झोला, 2015मा किनेको झोला रे चप्पल।
लास्टै हो हुन्छ नि, त्यो घर बस्ने चप्पल किनेर त्यो लाएर त्यो जामा लाएर अनि त्यो छोत्रो ब्याग बोकेर हिँड्छ। म त ठिकै छु, म त ठिकै छु। डढे त अलिअलि के गर्नु कस्तो हो, नहेप है तिमी। हेर त ठ्याक्क 20 किलो लाने भनेको ट्याङ ट्याङ 20-20 किलो भयो।
त्यसमा त के अड्दै अड्दैन अर्कोमा हुन्छ
अनि हामी त है 20 किलो सामान किनेर लिएर आएछ क्या। बसेर हिँड्नु यसमा बस्नै मिल्छ, के हुन्छ बस्यो भने?
नै। चमडी उधेडिदिन्छ।
अनि बस्यो भने छाला गयो भने त्यसो सिटमा पनि बसेर जान पाइन्न भन्थ्यो।
यो लिफ्टले मलाई चमडी उधेडिदिन्छ म।
देखाउन त चप्पल देखाउ।
फेरि दुइटै खुट्टा।
के भयो अस्तिदेखि हाँसै हाँसै उनीहरू एयरपोर्टमा ल पारा छे छ्या दिक्क परेछ क्या सानो बच्चा जस्तो भएछ, पुगेछ होला। कति बाट बाँकी थियो अरे बेबी लास्टमा?
44।
44 बाँकी थियो। अनि यसलाई 44 पर्दो रहेछ यहाँ। यो मलाई साथीहरूले चाहिँ यो जाने बित्तिकै यो खानु भन्थ्यो कि, ए कहाँ गयो 44 यसलाई चाहिँ। अनि त्यही भएर यो किनिहालेको। फेरि यहाँको एउटा हामीसँग भएको 1 रुपियाँ चाहिँ 2 रुपियाँ चाहिँ 1 रुपियाँ जस्तो देख्दो रहेछ क्या। अनि यो झुकेर 43 बाट एक बाट चाहियो भन्छ, कहाँबाट ल्याउनु फेरि हेर भनेर फेरि हातमा ल्याएर गर्न लागेको।
धन्न 1000 साट्नु पऱ्यो।
धन्य 1000 साट्नु पऱ्यो, मसँग 1000 थियो, 1000 रिटर्न हुन्छ नि त नेपालमा। 1000 साटेपछि यहाँ लफडा मात्रै हुन्छ। 1000 साट्नेपछि त्यो सानो सानो 1-2 रुपियाँको नोट छ त्यो कोइन साट्नलाई। अनि त्योभन्दा त बरु क्लियर गर्थ्यो भने क्लियर भयो, सबै कुरा क्लियर भयो। अब भयो नि। ऊ आत्तिन्छ छैन एउटा भन्दै आफूले अघि गर्नुपछि त फेरि गर्नुपर्छ भनेर भन्नु।
होइन, त्यो 50 पैसा हो कि भनेर।
मैले त लाजै पचाएर म गर्छु ले भने हो क्या। अनि 50 पैसा तिमीले अघि एक गर्ने हो किन? अनि 50 पैसा कसरी हुन्छ?
त्यसलाई हामीले चिनेनौँ कि जस्तो लाग्यो।
एक लेखा भएपछि 50 पैसा हुन्छ? तिमीले आजसम्म 50 पैसा देखेछौ यहाँ? अचम्म लाग्यो।
आफै देख्न परेर रहेछ कि।
म हुन्छ लास्टै केयरलेस के। म 1000 रुपियाँ साटिसकेको थिएँ मेरो, तिमी आफै साटेर दिन्थ्यौ नि त्यसलाई।
दिँदो रहेछ नि कि, देखाउँदा वाम गरेर पुरै। अब खान मिल्छ यो, खै।
तातो छ एकदम।
खाइदिउँ अहिले त्यहाँ। अनि बोर्डिङ पास दिएपछि फालिदिन्छ नि त्यो। डस्टबिन पनि त्यहाँ मात्रै छ, अरू ठाउँमा छैन फेरि।
छ।
खाइदेऊ, मिठो हुन्छ है। मलाई के ब्याङ्कक आएपछि सबभन्दा बेस्ट मुमेन्ट भनेको हो, I wanted to have a picture is यो हो कि बेबी, तिम्रो लागि होइन, मेरो लागि हो नि त यो हो के। They have our history over here.
Narayan भगवान् भएर
यो समुद्र मन्थनको हो नि, यतापट्टि राक्षसहरूले यतापट्टि भगवान्हरूले गरेको होइन। अनि यो बिचमा चाहिँ हाम्रो कछुवा छैन, कछुवा चाहिँ मन्थनको लागि बेस बनिदिएको नारायणको ऊ छ। ए ठ्याक्क जुङ्गा पनि राख्दैछन् क्या भगवान्को, यहाँको यहाँ जुङ्गा पनि राख्दैछ नि।
सबै भगवान्का छन्।
ओहो, यो राक्षस हो नि।
देखिसकेँ, मुख हेरेरै थाहा हुन्छ नि।
खै यता हेर त, मैले थाहा पाइनँ। ए ठ्याक्क यो रहेछ कि एयरपोर्ट यहाँ यस्तो रहेछ एयरपोर्ट।
जाउँ, यहाँ त ब्रान्डेड सामानहरू रहेछ आइस।
तिम्रो मेकअप सामान किन्ने भने किन्ने त?
गुच्चीको किनिदिने हो त मलाई? गुच्ची होइन, उच्ची चाहिँ किनिदिन्छु भने।
अँ यस्तो रहेछ। The scene depicts the Vishnu Kurma Avatara and is the churning of the milk the Naga. यो चाहिँ यस्तो Vasuki is called upon the माउन्टेनबाट। किन चाहिँ यहाँ राखेको छन् भन्ने कुरा मैले बुझिनँ क्या। सो न्युमरस इन्क्लुडिङ त्यो शिव भगवान्ले चाहिँ अनि नीलकण्ठ भन्छ नि, यो समुद्र मन्थन गर्दाखेरि विष पनि निस्केको थियो कि, अमृत र विष। अमृत चाहिँ नारायणले अप्सरा बनेर राक्षसहरूलाई झुकाएर, राक्षसहरूले अमृत खायो भने के हुन्छ? अमर हुन्छ। अनि के हुन्छ? बिजोग हुन्छ नि। अनि त्यही भएर चाहिँ विष्णु भगवान्ले अप्सरा बनेर झुकाएर राक्षसहरू यता हेर न, राक्षसहरू ट्वाल्ल केटी हेरेर बसे। अनि त्यसपछि भगवान्हरूलाई चाहिँ झुकाएर अमृत खुवाइदिनु भयो क्या। अनि पोइजन निस्क्यो। पोइजन नखायो भने, पोइजन ननिकाले अब विष आउँदैन, अमृत आउँदैन। के गर्ने त विषको लागि? अब विष त कसैले खानु पऱ्यो, अब कसले खाने त विष? या नीलकण्ठ, त्यही भएर घाँटीमा विष राखिदिनु भयो क्या, अनि निलो भयो क्या। त्यही भएर यसै यही इभेन्टले गर्दा शिवजीलाई नीलकण्ठ पनि भनिन्छ नि होइन। यहाँ चाहिँ किन यो मैले बुझिनँ क्या, यहाँ चाहिँ किन राखेछ? The Devas fulfill their pan of acquiring all Amrita, disperse the Asuras out of heaven. किन राखेको छ भन्ने चाहिँ मैले बुझिनँ क्या, मैले कुरै बुझ्दिनँ यो किन राखेछ भनेर। यहाँ पनि अब इन्डियनहरू हिन्दूहरूलाई चाहिँ अलिकति ओहो गर्नको लागि राखेको जस्तो छ। अब कहाँ गयो उसले अब पासपोर्ट र यो बोकेर कस्तो
जा गुच्ची किनिदिए होइन मलाई।
आहो यो देऊ, मेरो चाहिँ मलाई देऊ, तिमी जहाँसुकै जाऊ, मेरो पासपोर्ट मलाई देऊ।
यो भएपछि त म प्लेनमा आइहाल्छु।
अँ जहाँसुकै जाऊ, यति बोर्डिङ पास लिन पायो भने त। ए हो, यताको नयाँ एयरपोर्ट। यसलाई प्रनाउन्स गर ल। ओके, वाह वाह,
लुई भित्तोन।
आहा, हेर्नु भन्दा नि लुइस भुइटन भनेर त त्यतिकै खाना खानु लुइस भुइटन हुँदैन त। तिमीलाई यो तालले चाहिँ छिर्न नि दिँदैन। हेर न ल, इन्टरनेसनल ट्रिप रे, अल्छी।
अल्छी होइन, जुत्ता पाइयो मलाई।
जुत्ता लिएर आउनु पर्दैन नेपालबाट?
थिएन मेरो जुत्ता।
कस्तो कल हामीलाई नाम बनाउनु पऱ्यो, लाज मर्दो। ढिलो भयो ढिलो भयो भन्छु,
वासरुम कति भिड थियो क्या।
लाज लाग्दैन एउटा। We are at Nepal airport. कस्तो लाग्ने के खपुन खा सुन्ने बानी लाग्यो, कसैले नेपाली बोलेको सुन्दा पनि है। ल, and this ends our थाइल्यान्डको trip. Thank you so much for watching. फेरि फेरि अरू ठाउँ गयो भने बनाउँदै गरौँला।
मेरो चप्पल। Bye bye.
यसरी चप्पल लाएर खै बाई। कस्तो चिल के होला बाब।